तेह्रथुम सोसाइटी युके का प्रतिनिधिज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी सनराइज ट्रेनिङ सेन्टरका प्रतिनिधिज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। विद्यार्थी मञ्च सुनसरी अघि मैले वाचन गरिसकेको छु। त्यस्तै गरी ओम प्रकाश टेन्ट हाउस, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी लागि किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरीको अगुवाईमा हामीले यो एउटा कार्य सम्पन्न गरेका छौँ। यो कार्यमा विशेष गरी ढुङ्गाबाटै हामीले पदमार्ग निर्माण गरेका छौँ। यो जुन हामी अहिले बसिरहेको, उभिरहेको ठाउँबाट 1060 मिटर लामो यो पदमार्ग निर्माण भएको छ र यो पदमार्गको टुप्पामा, उचाइमा याक्थुङ मुन्धुम यक भनेर एउटा मिलाएर राखिएको छ। त्यहाँ सिलाम साक्माको प्रतिबिम्ब, प्रतिमा राखिएको छ र त्यो ठाउँबाट अर्तिर पर्तिर सबै ठाउँबाट हेर्दा धनकुटा, पाँचथर, इलाम, ताप्लेजुङ लगायतका विभिन्न ठाउँहरूको चाहिँ अवलोकन गर्न सकिन्छ। यो ठाउँमा आउँदा पक्कै पनि पर्यटकहरूले एउटा शान्त महसुस गर्नुहुन्छ, रमाइलो महसुस गर्नुहुन्छ, एउटा स्वास्थ्यको, आरामको सास फेर्नुहुन्छ। त्यही उद्देश्यले हामीले निर्माण गरेका छौँ। यो ठाउँलाई यो धरान उपमहानगरपालिकाभित्र रहे पनि धेरै महानुभावज्यूहरूले यो ठाउँको अवलोकन नगरेको हुन सक्छ। त्यसैले हामीले यो ठाउँलाई थप पर्यटन प्रवर्धन होस् भन्ने उद्देश्यले केही स्थानीय सरकारको थोरै बजेट छ भने सबैभन्दा धेरै चाहिँ आम दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा यो निर्माण भएको छ। उहाँहरूले सहयोग गर्नुभएको सम्पूर्ण रकमहरू यो माथि शिलालेख राखिएको छ। केही क्षण पछाडि तपाईँहरूले पनि शिलालेखमा चाहिँ सहयोग गर्नुभएको छ अथवा यो पदमार्ग निर्माणमा सहयोग गर्नुभएको छ, तपाईँहरूको पनि नाम, तपाईँहरूले दिनुभएको सहयोग जस्ताका तस्तै हामीले उल्लेख गरेर राखिदिएका छौँ। र यो कार्यक्रमलाई सफल, सभ्य, भव्य बनाउनको लागि यहाँहरूको गरिमामय उपस्थित रहेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आयोजकको तर्फबाट यहाँहरूमा स्वागतम, स्वागतम गर्न चाहन्छु। हस् त, नमस्ते।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
दियो प्रज्वलन भइसकेपछि त्यो क्लासमा रहेको तितेपातीले है सबैलाई से से साङ साङ गर्नुहुनेछ, निकालेर सबैलाई, सबैलाई, सबैलाई है यो। लागि अनुरोध गर्न चाहन्छु हाम्रो धरान उपमहानगरपालिकाका
याक्थुङ मुन्धुम यकको उदघाटन हुन गइरहेको छ दर्शक महानुभाव, यो पदमार्ग।
त्यस्तै गरी 15 नम्बर वडाका नरेश कुमार इङ्गरम अध्यक्षज्यू हुनुहुन्छ। 20 नम्बर वडाका अध्यक्ष पदम बहादुर लिम्बू, त्यस्तै गरी धरान 4का वडाध्यक्ष धनबहादुर राई लगायतका विभिन्न सङ्घ संस्थाका व्यक्तित्व, नेतृत्वकर्ताज्यूहरू
अर्कोतिर।
उद्घाटन भइसकेको छ र यो माथि गएर अवलोकन गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु भने हाम्रो केलाङ पनि अगाडि आइदिनु होला।
अब
केलाङ साथीहरू अगाडि आइदिनु होला। माथि हाम्रो जुन मुख्य गेट रहेको छ त्यसलाई पनि हाम्रो मुन्दुम अनुसार परिक्रमा गरिदिनु होला।
यसरी विधिवत रूपमा उद्घाटन भएको छ आज याक्थुङ मुन्धुम यकको यो पदमार्ग सँगै।
अहिले हाम्रो यो याक्थुङ मुन्धुम यकको प्रवेशद्वार रहेको छ। यो बारेमा यता लाङबाट पनि यसलाई विधिवत रूपमा चाहिँ त्यहाँ धेरै उपयोगी कार्यहरू भइरहेको छ भने हाम्रो समूहद्वारा पनि यसलाई परिक्रमा गर्ने अथवा निर्माणकर्ता अतिथिबाट यसलाई कार्य भइरहेको। हाम्रो सहयोगदाताहरूको नामावली शिलालेखमा राखेका छौँ, उहाँको अवलोकन गरिरहनु भएको छ। त्यस पश्चात हामी पुनः यो ठाउँमा नै अतिथिज्यूहरूलाई चाहिँ आसन ग्रहण यथास्थानमै गर्नको लागि पनि हामी अनुरोध।
ज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र पत्रकारज्यूहरू र कलाकारज्यूहरू, Hong Kong, UK, Canada, America, Nepal देश विदेशबाट सहयोग गर्ने आर्थिक सहयोगदाताज्यूहरू तथा सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो नमस्कार। यस याक्थुङ मुन्धुम यक प्रवेशद्वार पदमार्ग निर्माण समितिको कोषाध्यक्ष म पूर्णिमा तिगेलाबाट आर्थिक आय व्यय विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। पहिलो चरणमा हामीले याक्थुङ मुन्धुम यकमा सिलाम साक्माको स्थापना गरेका थियौँ, जसमा चुम्लुङका व्यक्तिहरू र राजनीतिक दलका व्यक्तिहरूबाट आर्थिक सङ्कलन गरी सिलाम साक्माको स्थापना गरेका थियौँ। मिति 2081 7 महिना 3 गते, 7 महिना 3 गतेको 3 गते थियो, जसमा 35,400 सङ्कलन भएको थियो सहयोग। त्यो सबै खर्च भएको छ। निम्न विवरणमा खर्च भएको छ। हेदाङमालाई हेनामेमा गर्दा 2,400, खाजापानी खर्च गरेर 7,550, गाडी भाडा दुईटा ल्यान्ड रोभर ल्याएको थियौँ 14,000, फलामको सिलाम साक्मालाई 8,000 पर्यो। त्रिशुल घन्टी खरिद गर्दा 1,350 परेको थियो। जम्मा गरेर खर्च 35,400 भएको छ। त्यसै गरी हाम्रो यो याक्थुङ मुन्धुम यक प्रवेशद्वार मार्ग निर्माण गर्नका लागि विभिन्न देश विदेशबाट सहयोग प्राप्त भएको छ। युकेबाट प्राप्त भएको सहयोग 10,10,10,22,625, हङकङबाट प्राप्त भएको सहयोग 5,85,450 अनि युकेबाट स्वागत गेट निर्माण गर्नका लागि सहयोगदाता सोम लिम्बू हुक्पा चोङबाङ र अशोक लिम्बू मादेनबाट 2,50,000 सहयोग प्राप्त भएको छ। नेपालभित्र उठेको सहयोग रकमहरू जम्मा 13,41,876 रुपियाँ उठेको छ। धरान उपनगरपालिका उपमेयर भिजन कोषबाट 1,55,000 प्राप्त भएको छ।
यसै गरी हामीलाई जम्मा टोटल सहयोग 35,54,991 रुपियाँ प्राप्त भएको छ भने हाम्रा खर्चहरू अब यो धरान 15 वडा नम्बरबाट 1 लाख रुपियाँ बजेट यो र्यालिङ र बेसको लागि आउने रहेको छ। पदमार्ग निर्माण खर्चहरू निम्न प्रकारले भएको छ। पदमार्ग निर्माण खर्चहरू निम्न प्रकारले भएको छ। यो चन्दा अब सङ्कलन भइराख्ने भएकोले यसलाई हामीले 3 चरणमा निर्माण गरेको छौँ। पहिलो चरण 2082 1 महिना 18 गतेदेखि 2082 3 महिना 19 गतेसम्म हामीले प्रवेशद्वार गेट मार्गदेखि ताली भन्ज्याङसम्म पदमार्गको निर्माण गर्यौँ। त्यसमा 3,03,865 खर्च भएको थियो भने त्यसमा विविध खर्च भनेर हामीले 78,865 रुपियाँ खर्च गरेका छौँ र निर्माण खर्च यो ठेक्कासँग सम्झौता गरेको खर्च चाहिँ 2,25,000 गरेर जम्मा 3,03,865 खर्च भएको छ। त्यसै गरी दोस्रो चरणको खर्चमा 2082 4 महिना 7 गतेदेखि 2082 5 महिना 16 गतेसम्म निर्माण भएको थियो। त्यसमा जम्मा 15,08,310 रुपियाँ खर्च भएको छ। यसमा विविध खर्च भनेर छुट्याइएको छ। विविध खर्चमा भ्रमणमा यातायात खर्च, खाजापानी खर्च, लाली गुराँसको बिरुवा, धुपीको बिरुवा खरिद गर्दा भएको छ। बोर्ड निर्माण गर्दा, बिरुवा बाँड्न, बाँस भाटा खरिद गर्न, सिलान्सामा खरिद गर्न, पदमार्ग निर्माण कामदार र समितिको मैजरो खाजा गरी जम्मा 1,28,310 रुपियाँ भएको छ भने यो निर्माण खर्चमा यो उद्घाटन अगाडि 12,000 निर्माण खर्चमा हामीले ठेकासँग सम्झौता गर्दा 12,50,000 को सम्झौता भएको थियो। त्यसमा पदमार्ग निर्माण गर्दा अलिक दूरी लामो भएकोले त्यसमा थप रकम गरिएको छ 75,000 र पानी ट्याङ्की निर्माण भनेर 55,000 खर्च गरिएको छ। जम्मा निर्माणमा 13,80,000 खर्च भएको छ भने यो विविध खर्चमा 1,28,310 रुपियाँ भएको थियो। जम्मा टोटल 15,08,310 रुपियाँ चाहिँ यो दोस्रो चरणको निर्माणमा खर्च भएको छ। त्यसै गरी 2082 5 महिना 17 गतेदेखि 2082 10 महिना 12 गतेसम्म 12 गतेसम्म भएको खर्च यो तेस्रो चरणको निर्माण भएको खर्च हो। जम्मा 17,11,480 छ। त्यसमा विविध खर्च भनेर 2,26,880 रुपियाँ गरिएको छ भने निर्माणमा शिलालेख र बेस निर्माण भनेर 4,70,000 खर्च गरिएको छ र गेट निर्माणमा 6 लाख खर्च गरिएको छ। फलामको रेलिङ र बेन्च निर्माण भनेर 1,80,000 खर्च गरिएको छ। उद्घाटन खर्च र ताम्रपत्र सम्मानपत्र तयारी गर्ने खर्च भनेर 1,75,000 खर्च गरिएको छ। स्मारिका छपाई भनेर 60,000 खर्च गरिएको छ। जम्मा खर्च हाम्रो 35,23,655 रुपियाँ भएको छ। यो आय ब्यालेन्स सिटमा हाम्रो आय एकमुष्ट गर्दाखेरि आय एकमुष्ट सङ्कलन 33,54,991.51 रुपियाँ रहेको छ भने हाम्रो निर्माणमा भएको टोटल खर्च 34,78,655 भएको छ। यसमा अपुग दायित्व भनेको 1,68,704 रुपियाँ रहेको छ। 2081 7 महिना 3 गते भन्दा अगाडि वडा नम्बर 15बाट 50,000 सहयोग प्राप्त भएको छ। यति भन्दै मेरो आर्थिक आय व्यय अन्त्य गर्दछु। अरू बाँकी कुराहरू अध्यक्षज्यूबाट आउनेछ। धन्यवाद। सेवारो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो विशेष गरेर याक्थुङ मुन्धुम यकको सिँढी चढ्ने बाटो उद्घाटन कार्यक्रमका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष हाम्रो मोहन हक्क चौहान दाई, यस कार्यक्रममा उपस्थित भएका धरान 4, 15, 20 का वडाध्यक्षज्यूहरू, किराँत याक्थुङ चुम्लुङका प्रदेश, केन्द्र, जिल्ला र नगरका पदाधिकारीज्यूहरू, विभिन्न थरगत संस्थाका प्रतिनिधिज्यूहरू, यसै गरी टोल विकास संस्थाका अग्रज व्यक्तित्वज्यूहरू, सामुदायिक वनका प्रतिनिधिज्यूहरू, धरान उपमहानगरपालिकाका नगरका कर्मचारी साथीहरू र यस उद्घाटन कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनका निम्ति विभिन्न क्षेत्रबाट उपस्थित भएका आदरणीय धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, साथै यो हाम्रो भइरहेको कार्यक्रमलाई आम नागरिकमा, जनतामा जस्ताका तस्तै सन्देश प्रवाह गर्न उपस्थित हुनुभएका पत्रकार साथीहरू सम्पूर्णमा म नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। म विशेष गरेर यो आयोजक टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो सडकको शिलान्यास पनि यही हातले गर्न पाइएको थियो, उहाँहरूले त्यो अवसर प्रदान गर्नुभएको थियो र यो सडकको मतलब यो सिँढीको उद्घाटन कार्यक्रममा पनि उहाँहरूले हामीलाई जोड्नुभयो। यसप्रति म आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यो याक्थुङ मुन्धुम यकको एउटा चाहिँ नि शिलान्यास सडक मतलब सिँढीको उद्घाटन गर्दै गर्दाखेरि हामी यो ठाउँमा पर्यटनको विकासका निम्ति एउटा कोसे ढुङ्गाको रूपमा यसलाई लिनुपर्छ जस्तो मलाई लाग्छ। लिम्बूहरूको याक्थुङ मुन्धुमसँग सम्बन्धित रहेर जो यो सडक उद्घाटन मतलब यो सिँढी उद्घाटन भएको छ, यसले यो क्षेत्रको पर्यटन पूर्वाधारतर्फ, पर्यटनको क्षेत्रतर्फ निकै ठुलो योगदान गरेको छ जस्तो मलाई लाग्छ। लिम्बूहरूको मुन्धुमको इतिहास, लिम्बूहरूको चाहिँ नि सांस्कृतिक संस्कृतिसँग जोडिएको छ, भाषासँग जोडिएको छ, लिपिसँग जोडिएको छ। त्यो भाषा, लिपि, संस्कार, संस्कृतिहरू, यो लिम्बूको मुन्धुमहरू सबै सबै प्रकृतिसँग जोडेको छ र त्यो प्रकृतिमा जन्मिएको लिम्बूको समग्र सभ्यता कहाँ कसरी सुरु भयो र कहाँ कसरी चाहिँ नि आफ्नो जीवन निर्वाह गर्छ भन्ने प्रश्न मुन्धुममा यथेष्ट जोडिएर चाहिँ नि परिभाषित गरिएको छ। त्यसैले लिम्बूहरूको इतिहास डाँडासँग जोडिन्छ, भन्ज्याङसँग जोडिन्छ, खोलासँग जोडिएको छ, ढुङ्गासँग जोडिएको छ। त्यो मुन्धुमलाई हामीले वास्तवमा म त हामी भन्छौँ एउटा विज्ञान हो यो, होइन? अब मानव जातिको उत्पत्ति कसरी भयो भन्ने मुन्धुममा छ, त्यो मुन्धुम दर्शनले सिकाउँछ। समाज कसरी चलाउनुपर्छ भने सामाजिक दर्शन, समाज सञ्चालन गर्ने दर्शन यो मुन्धुमले दिएको छ। प्रकृति कसरी जन्मियो र प्रकृतिमा कसरी अडिनुपर्छ भन्ने कुरा पनि मुन्धुमले दिन्छ। यो मुन्धुम यसरी जोडिएको छ। मुन्धुम सबैतिर जोडिएको हुन्छ र त्यो मुन्धुमलाई कुनै जाति विशेषको एउटा चाहिँ नि विषय मात्र नभएर एउटा विज्ञानसँग जोडेर हेर्नुपर्छ जस्तो मलाई लाग्छ। सायद त्यही मुन्धुमको दर्शनमा हिँडेर उधौली र उभौलीका पूजाहरू हुन्छन्, त्यही मुन्धुमसँग जोडिएर मानव मान्छेको जन्म र मृत्युसँग जोडिएको हुन्छ, त्यही मुन्धुमसँग जोडिएर डाँडा काँडा भन्ज्याङ खोला खोल्चीहरूसँग जोडिएर थुप्रै साइनो सम्बन्ध जोडेर कार्यक्रमहरू हुने गर्छ। त्यसैले गर्दाखेरि हामी यो प्रकृति पूजक जाति लिम्बू जातिहरूको चाहिँ नि दर्शन इतिहास मुन्धुमसँग छ र त्यो मुन्धुमलाई सम्मान गरेर सायद यो डाँडासँग याक्थुमहरूको कुनै एउटा मुन्धुमी साइनो छ र मुन्धुमी इतिहास छ, त्यसैले जोड्दाखेरि यो कुरालाई यहाँ जोडिएको छ भन्ने मैले अनुभूति गरेको छु। अर्को कुरो तपाईँलाई भन्छु, यो डाँडाको माथि डाँडामा यो खुड्किलो चढ्दै गएर यो पदमार्ग चढ्दै गएर माथि डाँडामा सिलाम साकमा छ। सिलाम साकमाको छुट्टै मुन्धुमी अर्थ छ। त्यो सिलाम साकमाले अकाल मृत्युहरूलाई मृत्युको बाटोलाई छेक्छ, त्यो बाटोबाट बचाउँछ भन्ने एउटा मुन्धुमी एउटा दर्शन छ। त्यो दर्शनलाई लिम्बूहरूले, लिम्बू जाति समुदायले आत्मसात गरेर अहिले हामीले यो छातीमा भिरेको सिलाम साकमा त्यो कुराहरू जोडिएका छन्। त्यसैले गर्दाखेरि यो आजको कार्यक्रम, समग्र कार्यक्रम यहाँको पर्यटन प्रवर्धनका साथसाथै लिम्बूहरूको इतिहास, लिम्बूहरूको मुन्धुमी दर्शनसँग जोडिएर यो कार्यक्रम सम्पन्न भएको छ। यसले यो माटोलाई, यो प्रकृतिलाई, यो समाजलाई एउटा ऊर्जा भर्ने काम पक्कै गरेको छ र त्यो सुरुवात पनि भएको छ। त्यसैले गर्दाखेरि म स्थानीयवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो सिलाम साकमा र मुन्धुम यकको चाहिँ यो पदमार्ग निर्माण गर्दै गर्दाखेरि यहाँको पर्यटन प्रवर्धनमा अतुलनीय योगदान भएको छ। अब यहाँनिर पक्कै पनि पर्यटकको आगमन, पर्यटन आउने काम पक्कै हुनेछ र त्यो वातावरण हामी बनाउनेछौँ भन्ने पूर्ण विश्वास म व्यक्त गर्न चाहन्छु। र यो मुन्धुम यकसँग जोडिएका सम्पूर्ण याक्थुङ लिम्बूहरूले पनि यसको महत्त्व र अर्थबोध गर्दै यसमा चाहिँ आफ्नो भूमिका जोड्दै यसको वृद्धि विकासका निम्ति आफूलाई सँगै लानुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र अन्तिममा म यो मुन्धुम यक यो पदमार्ग निर्माण गर्ने एउटा चाहिँ नि सपना बोकेर अगाडि हिँड्नुहुने अग्रज याक्थुङ चुम्लुङका व्यक्तित्वज्यूहरू, जो यो कन्सेप्ट यो यस्तो बन्नुभन्दा अगाडि नै माथि डाँडा हुँदै चढेर घुमेर जङ्गल हुँदै घुमेर यही टोली नै थियो। यहाँ मिन सुब्बा दाइ चाहिँ अहिले छुट्नुभयो। अब अरू प्राय हामी डाँडामा यो केही नहुँदा पनि हामी हिँडेर चढेका थियौँ, दुई पटक तिन पटक चढेका थियौँ। र आज त्यो हामी चढ्दै गर्दाखेरि देखेको सपना अब साकार भएको छ र यसलाई अझ थप यसलाई यसको सौन्दर्यकरण र मुन्धुमी इतिहाससँग जोड्दै जाने अरू संरचना निर्माण, मतलब प्रकृति नष्ट नगरी, बोट बिरुवा नष्ट नगरी मुन्धुमसँग जोडिने थुप्रै संरचनाहरू निर्माण हुँदै जानेछन्। त्यसका निम्ति हामीले आफ्नो ठाउँबाट योगदान पनि गर्ने प्रतिबद्धता सहित म आयोजक टिमलाई निम्ता गर्नुभयो, यसका निम्ति धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम अन्तिमसम्म रहोस्, अन्तिमसम्म चलोस्। युवाहरूले चाहिँ नि थाल बजाएर नाचुन्, च्याब्रुङ बजाउने हाम्रा अग्रज व्यक्तित्वजीहरूले च्याब्रुङले यहाँका चाहिँ नि वातावरणलाई उल्लासमय रोमाञ्चक बनाओस्, मुन्धुमसँग जोडोस्, प्रकृतिसँग जोडोस्। म यही कामनासहित म चाहिँ बिदा हुन्छु। हस्, नमस्कार, अभिवादन, धन्यवाद।